एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भन्ने विभीषिका तपाईँको पत्रकारको एउटा मेट भएर, तपाईँको एउटा घरको रुम बोय भएर, एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने, तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई? कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5-8 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर, यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी, मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो? यो बन्दुकधारीको नाममा तपाईँको ओलीले बार लाग्यो छैन एसपिपीले आयो भएर। यी कर्मचारी मर्दा, कर्मचारी घुसिया हुँदा मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्? पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपिपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका आउँछ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन?
यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिन छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखि सकिनँ, मैले छोडिदिएँ भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस्, पिउनको काम दिनुहोस्, पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म I am with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नेलहरूले कमान गरेको सेना किन भन्दैछु? सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस् नामर्दहरू, संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्ब घुस खान तपाईँको देउबाको लोकनी स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ। आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु, सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्, धेरै पर्दैन, 4-5वटा एजेन्डा लिनुहोस्। I am ready. Thank you so much sir.
कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। र यसका मैले विशेषता निहाल्छु 7 साल यता होइन। पहिलो कुरो यसले 7 सालदेखि नै अहिलेसम्म यो कथित दलीयताले, कथित प्रजातन्त्रले 7 सालदेखि तिनवटा काम गर्दै आएको छ। एउटा समस्याको पुनरुत्पादन, एउटा समस्या उठाउने होइन, त्यसको गर्भमा अर्को समस्या निकाल्ने, हल गर्ने होइन। यिनले 7 सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यसैले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो एउटा। दोस्रो के हो भन्छ भने यो चाहिँ तपाईँको देश विरोधी जो शासन प्रणाली छ यसको आवरण परिवर्तन, बदनाम भयो भने नाम बदलिदिन्छन्, कहिले यसलाई प्रजातन्त्र भन्छन्, कहिले चाहिँ बहुदलीयता भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले सङ्घीयता भन्छन्, बस नाममा परिवर्तन छ, सारमा केही पनि अन्तर छैन। र तेस्रो विशेषता के हुन्छ भने जति पनि राजनीतिक कथित राजनीतिक परिवर्तन भए हामी गम्भीर बनाउँ यो मामिलामा, यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। समस्या अहिले जस्तो अहिले मूल रूपमा हामी कहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक चारै क्षेत्रमा समस्या छ होइन। हामी चाहिँ शून्यबाट काम गर्नुपर्ने स्थिति छ, कहीँ सुधार गरेर जान सक्दैनौँ।
र त्यो पनि सबै क्षेत्रमा हात हाल्नुपर्ने स्थिति छ। जस्तो उद्घोषक साथीले भन्नुभयो, जस्तो मानिसमा जो नैतिक स्खलन छ, जो अपराधीकरण भयो, जुन प्रवृत्ति छ अवसरवादी प्रवृत्ति, यिनी समस्याहरू योजनाबद्ध रूपमा सिर्जना गरिएका छन्। देशमा नेपाली छैन, यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अब मैले तात्कालिक जस्तो हाम्रो दायित्वको कुरा गर्दाखेरि, जस्तो तात्कालिक रूपमा हेर्दाखेरि बाह्र बुँदेको जो मिसन हो यसको अन्त्य नै हाम्रो तात्कालिक कार्यभार हो। यो एकदमै जरुरी छ हामी अगाडि पाइला बढाउनुको निम्ति। तर यससँग जोडिएको मेरो अर्को भनाइ के हो भन्छ भने बाह्र बुँदेको मिसनको अन्त्य नै देशको सङ्कटको समाधान होइन। त्यो हाम्रो अगाडि बढ्ने खुट्किलो हो, त्यो अपरिहार्य छ, तर त्यो नै समाधान होइन। किन होइन भन्छ भने जस्तो मैले चाहिँ यहाँ धेरै मान्छेहरूले विकास भएन विकास भएन भन्छन्, गरेन उद्योग धन्दा बेचे गरेन, होइन, यो अनायास भएको छैन। यसका पछाडि सन्धि सम्झौता छन्। बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरूले हामीलाई विकास गर्न दिइरहेको छैन, त्यससँग लड्ने कि नलड्ने मेरो कुरो होइन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता संस्थाहरू, पहिलो कुरो उनीहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैनन् होइन, सम्झौता अनुसार। हामीले शिक्षा र स्वास्थ्यको किन व्यापारीकरण भयो भन्छौँ होइन, त्यो सम्झौताले गरेको छ व्यापारीकरण। जस्तो उनले ऋण र अनुदान दिन्छन्, सशर्त दिन्छन्, जस्तो उनले छानेको सेक्टरमै लगानी गर्नुपर्छ। दोस्रो कुरा, उनले जो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् त्यो अनुसार हाम्रो देशको प्रणालीलाई उनको अनुकूल ढाल्नुपर्छ होइन। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्छ भने सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न, विकास त्यहाँबाट भइरहेको छैन, उनीहरूले दिँदैनन्। जस्तो अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो होइन, यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। यो समस्यासँग भिड्ने कि नभिड्ने, सार्वभौम सत्ता चाहिँ हाम्रो चाहिँ तपाईँको स्वाधीनता यस्तो डरलाग्दो छ होइन। जस्तो सिमाना, खुला सिमानादेखि लिएर के अरे चाहिँ सीमा अतिक्रमणदेखि लिएर सारा चिज छन्, या हामी जाने कि नजाने, यिनी धेरै समस्याहरू भए हामीलाई। त्यसको निम्ति मैले पनि एउटा प्राथमिक काम हाम्रो के हो भन्छ भने मान्छे यसरी भ्रष्ट बनाइदियो उनीहरूले। यदि यो देशको मान्छेलाई नैतिक धरातलमा ल्याउने हो भने सत्तामा बसेर आजसम्म जसले जे गरे नि यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन होइन। हामीले चाहिँ यिनको अन्त्य बिना हामी कुनै नैतिकताको सन्देश दिन पनि सक्दैनौँ। त्यसकारणले यिनीसँग निर्मम भएर जानुपर्छ। र अर्को मेरो चाहिँ स्पष्टता के हुन्छ भने तपाईँ सबै दल हेर्नुहोस्, यिनी सबैको चाहिँ उत्थानका दुईटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भएको छ। यिनका जति पनि आन्दोलन भएका छन् विदेशी एजेन्डामा भएका छन्। त्यस कारणले यो अत्यन्तै क्रूर र बर्बर छ। हामीले शान्तिपूर्ण अथवा यसरी छलफल गर्छौँ नि, हामी यो दिवा सपना हो होइन। हामी बलिदानको भावना साथ यिनीसँग भिड्ने दिशामा जाने कि नजाने, यदि त्यो ढङ्गले यिनी सबै समस्या, भूराजनीतिक समस्या, हाम्रो देश घिचोल्ने शक्तिहरू, हाम्रा विरुद्ध लादिएका सन्धि सम्झौताहरू, खुला सिमाना, नागरिकता, यिनी सबै समस्यालाई चाहिँ स्पष्ट रूपमा, किन अगाडि बढ्नको निम्ति पहिले समस्याको पहिचान हुनुपर्छ। समस्याको पहिचान भएन भने समाधान के हो भन्ने कुरा निस्कदैन। त्यसैले मैले अन्त्यमा जस्तो अहिलेको सार हेर्ने हो भने जस्तो हामीसँग जस्तो उनीहरूले, मैले भन्दै थिएँ विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जस्तो हामीसँग जे स्रोत साधन छन् त्यहाँ उनले ऋण दिँदैनन्, अनुदान दिँदैनन्। हामीसँग कृषि छ, हामीसँग जडीबुटी, हामीसँग पशुपक्षी, हामीसँग फलफुल, हामीसँग चाहिँ पर्यटन, हामीसँग सांस्कृतिक सम्पदा। यहाँ तपाईँले कहिले पनि कसैले डोनेसन दिएको वा यसमा लगानी गर्ने ऋण दिएको सुन्नुहुन्न, उनीहरू दिँदैनन्। उनले यसरी गाँजिरहेछन्, हामीले यसरी ढालिरहेछन् होइन। यत्रो समस्या छ। जस्तो सबै एनजिओका कर्मचारी छन्, चाहे न्यायाधीश बन्नुहोस्, चाहे कर्मचारी बन्नुहोस्, चाहे पुलिस बन्नुहोस्, चाहे सेना बन्नुहोस्, सबै एनजिओ आइएनजिओको कर्मचारी हो, कोही पनि यहाँ नेपाली छैन। सत्ता सबै उनले चलाइरहेछन्। त्यस कारणले मेरो अन्त्यमा यहाँहरूलाई अनुरोध के हो भन्छ भने जस्तो प्रजातन्त्र अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। मैले छोटोमा, एकदम छोटोमा र बुदामा 5 मिनटको समयको सीमा छ। अब मलाई कस्तो लाग्छ भन्छ भने जस्तो अहिले देशको निम्ति सबै जुटौँ, सबै जुटौँ भन्ने अमूर्त प्रश्नमा सबैको सहमति छ यहाँ। तर जुट्ने के को निम्ति भन्ने प्रश्न आयो भने यहाँ चाहिँ तपाईँको जुट्न सम्भव देख्दिनँ। मैले पनि धेरै कोसिस गरेँ हो। मान्छे विभिन्न खालका छन् यहाँ होइन। जस्तो हामी के को निम्ति जुट्ने, जस्तो अहिले सत्तासँग लड्ने कुरा गर्छौँ, हामी मन्त्रीको निम्ति हो कि प्रधानमन्त्रीको निम्ति हो कि देश निर्माणको निम्ति हो।
होइन, यो बिचमा धेरै ठुलो असमानता मैले देख्छु र मैले आफ्नो बुझाइमा यहाँ कार्यक्रममा जे खोज्नुभएको छ अनुसार म छोटो बुँदागत रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। पहिलो कुरो मेरो बुझाइ के हुन्छ भने अहिले हाम्रो देश सङ्कटको अवस्थामा छ। यो मामुली समस्या होइन। राज्य सत्ता जगैबाट चरमराएको छ। संविधान, कानुन, नियम, नैतिकता सबै चाहिँ तपाईँको ध्वस्त भइसकेका छन्। त्यसकारणले हाम्रो लडाइँ सुधारको लडाइँ होइन। मेरो एउटा पहिलो कुरो, हाम्रो लडाइँ सुधारको होइन, हाम्रो लडाइँ आमूल परिवर्तन हो, जगैबाटको परिवर्तनको हो। र यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ अथवा राष्ट्र विघटन, राज्यलाई असफल पार्ने, राष्ट्र विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। त्यसकारणले यो राष्ट्रिय सङ्घर्ष हो भन्छु मैले। अबको लडाइँ चाहिँ राष्ट्रिय प्रतिरोधको लडाइँ हो, राष्ट्रिय सङ्घर्ष हो। अर्को मलाई के लाग्छ भन्छ भने हामीले जे देखिरहेका छौँ नि, जस्तो हिजो अस्ति पनि यहाँ विदेशीहरूका धेरै छलफल बहस भइरहेका छन्, नेपालको सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन, यो विश्वको जो ध्रुवीकरण छ त्यसको रिफ्लेक्सन हो यो।
नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हामीलाई त पार्टीका नेताहरूलाई अन्तर्वार्तामा ल्याएर कुराकानी गर्न पनि डर लाग्छ। त्यो प्रतिक्रिया हुन त यसअघि पनि यहाँसँग कुराकानी गरेका थिएँ। कुनै अमुक पार्टी काङ्ग्रेस भनेर मैले तोकेको छैन कि पार्टी नेताहरू भनेर भनिरहेको छु। जनताहरू यो हदसम्म असन्तुष्टिमा पुगिसके, यसको सम्बन्धन कसले गर्ने हो? जनस्तरबाट प्रश्नको वर्षा छ, उत्तर दिने मान्छेहरू तर्केर भागेका छन्, लर्केर भागेका छन्, कोठाभित्र बसेका छन् जस्तो आभास हुन थालिसक्यो। नेताहरूमाथि मुक्का प्रहार हुन थाल्यो, केपी ओलीमाथि मुक्का प्रहार भयो। अहिलेका नेताहरूको नाकको डाँडी भाँच्ने भनेर आएका वैकल्पिक नेता रवि लामिछानेमाथि खोया प्रहार भयो। तपाईँहरू महान उपलब्धि भनेर गणतन्त्रलाई छेपाराले काठ ओगटे जस्तो ओगटेर बसिरहनु भएको छ। किन यस्तो अलिकति अप्ठ्यारो लाग्दैन? यहाँबाट सुरुवात गरौँ।
होइन, तपाईँलाई आफूलाई लागेको प्रश्न सोधिरहनु भएको छ कि वास्तविक अहिले नेपाली भूमिभित्र राजनीतिक चेतना बोकेका जमातले बोलेको अथवा सुनेको भनेको देखेर सोध्नु भएको छ प्रश्न?
मैले यी प्रश्न चाहिँ यही यहाँ जानेर बस्नु भएको छ, यही सोफामा बसेका कैयौँ मान्छेसँग कुराकानी गर्दा त्यहाँबाट आएको सारांश, सामाजिक सञ्जालमा देखिएको असन्तुष्टि, आफैले पनि मान्छेहरूसँग भेट्दा चिया पसलमा गर्दा कुराकानीका प्रतिनिधि आवाजहरू मैले यहाँलाई सोध्दैछु।
अब सुन्नुहोस्, नेपाली राजनीतिमा आम रूपमा माग भएको के हो? प्रजातन्त्र होइन त। प्रजातन्त्रभित्र विभिन्न अङ्गहरू हुन्छन्, त्यसमध्ये नेपाली प्रजातन्त्र भनेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा मत जाहेर गर्ने अधिकार भएकै व्यक्तिहरूको अभिव्यक्तिहरू यस्तो आउँछ आछ, त्यो कहिले हुन्छ त्यसको समाधान भन्दा निर्वाचन समय पार्टीहरू निर्वाचनमा जान्छन्, उनीहरूले आफ्ना उम्मेदवारहरू दिन्छन्, त्यो बखत मतदाताले यसलाई करेक्सन गर्न सक्छ। र अहिले बिचमा नेपालमा चाहिँ के रह्यो भने म हेरिरहेको छु, हामीले नै हेरिरहेको छौँ, जति अहिले तपाईँको मिडियामा आएर विभिन्न ढङ्गबाट प्रस्तुत हुने प्रस्तोताहरूको पनि हेरेका छौँ, अनि तल्लो तहमा बसोबास गरेर जीविकोपार्जनमा आफ्नो गतिविधि सञ्चालन गर्नेहरूको पनि सुनेका छौँ, हामी पनि संवादमा छौँ। र यो अहिले बिचमा एउटा अचम्मको भ्रम सृजना भएको छ नेपालमा। यो भ्रम सृजना चाहिँ प्रजातन्त्रलाई कमजोर पार्ने षड्यन्त्र म भन्दिनँ, केही षड्यन्त्र सम्भव छैन। प्रजातन्त्रमै रहेकाहरूले बरु गलत काम गरेका छन्, त्यो भित्र निरूपण गर्ने कुरामा भइदिएको भए हुन्थ्यो। यो बिचरा त्यहाँ त्यो तपाईँको मान्छेहरूको आवाज चाहिँ कहाँबाट ल्याइयो भने व्यवस्था परिवर्तनको कुरामा। व्यवस्था परिवर्तन समयले हुँदो रहेछ नि त। पञ्चायती व्यवस्था, अघि तपाईँले राजाको भन्नुभयो, राजाको शासनमा पञ्चायती व्यवस्था थियो, राजाको मर्जीमा त्यो व्यवस्थालाई तपाईँको यो चाहिँ राज संस्थाले आफूले एकल दल बनाएर चलाएको राजनीति थियो त्यो पञ्चायत हो। यो तिम्रो एकल दलले होइन, बहुदल चाहिन्छ भनेर माग गर्नेहरूले पछि त्यो के गरे, विजय प्राप्त गरे। बहुदलमा अहिले सबै छौँ होइन त, साम्यवादी कुरा गर्नेहरू पनि बहुदल संसदीय अभ्यासमै छन्। त्यसो भएको हुँदा तपाईँले मलाई काङ्ग्रेसको कुरा पनि जोड्नु भएको छ। काङ्ग्रेस चाहिँ किन लुकाउनु?
अब कति लुकाइराख्नु र तपाईँ काङ्ग्रेसकै नेता
लुकाउँदै लुकाउँदिनँ म कङ्ग्रेस हो। मैले भने कि तपाईँको नेपाली कङ्ग्रेसले गरेका गल्तीहरू अहिलेको सिस्टममा त जनमतले हो नि त दण्ड दिने होइन र?
एकछिन तपाईँले जनमतको कुरा गर्नुभयो, 34 वर्षदेखि जनताले जनमत दिइरहेछन्।
हजुर, हो।
नेपालको जनसङ्ख्या 3 करोड चान्चुन छ, झन्डै 1 करोड मत पछिल्लो चुनावमा झर्या हो,
हो, 1 करोड बेसी झरेको छ,
1 करोड बेसी नै झऱ्यो होला। ल 2 करोड त विपक्षमा भोट होइन, सुन्नु न, 2 करोडले त मताधिकार प्रयोग गरेको छैन नि।
विपक्ष भन्नु भएन त्यसलाई। होइन होइन, 1 करोड त सायद
अनि तपाईँहरू त प्रजातन्त्रको दुहाई दिनुहुन्छ, प्रजातन्त्र भनेको बहुमतले अल्पमतमाथि गर्ने शासन पनि हो नि त।
हो।
मत कति खस्यो? 1 करोड खस्यो। एकछिन ध्यान दिएर सुन्नु होला है, यहाँ असन्तुष्टिको चरमचुली कहाँबाट सुरु हुन्छ भन्ने कुरामा म आज पुर्याउँछु क्या तपाईँलाई। मत 1 करोड खस्यो, 1 करोडमा काङ्ग्रेसको मत कति भयो? 25 देखि 30 लाख भयो होइन। एमालेको मत कति भयो? 25 देखि 30 लाखै भयो, 35 लाखै होला ल, अलिकति बढी एमालेको छ। माओवादीको कति भयो? 12-13 लाख भयो होइन। अहिले सत्तामा को छ? काङ्ग्रेस र माओवादी छ। ल 25 लाख र 12-13 लाख कति भयो? अनि शासन सत्ता कसले चलाइरहेछ आज?
यो चाहिँ तपाईँले कुनै बेला यो वामदेव गौतमले वामपन्थीले होइन एकछिन पढ्नु न, उहाँले यो कुरा उठाउनुहुन्थ्यो के नेपालमा 3 करोड नपुगेको जनसङ्ख्याको दायरा छ, हो यो त मान्नुहुन्छ नि।
होइन, मलाई त्यता नलैजानु न,
2 करोड 80 82 कति छ त्यो यकिन भएको छैन, फाइनल त त्यो 3 करोड पुगिसकेको छैन।
टेन्टेटिभ 3 करोड भन्नु
ल त्यो भनौँ, त्योभित्र मताधिकार प्रयोग नगर्ने जुन 16 वर्ष ननागेको जमात पनि होला, हो त्यो त मान्नु होला नि।
होला, मान्छु।
अनि मताधिकार प्रयोग गर्ने पनि अशक्तहरूले मतदान गर्न नसक्ने पनि होलान्, त्यसको पनि राख्नु होला। होइन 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 त्यो छुनु न, त्यो तपाईँ होइन होइन अब तपाईँको तपाईँले त्यो भनेको हामीले भन्यो त्यो बेलामा अलौकिक काम भयो भनेर हामीले भने हो।
अशक्त भन्नुहुन्छ यहाँ मरेका पितृका नाममा भोट हालिरहेछन्, अनि अशक्तलाई होइन, अशक्तलाई बाँकी राख्यो होला नि त यार।
2064मा के भयो भने मरेका विदेश रहेका मान्छेको होइन
यही 80मै 79मै तपाईँको अहिलेका कानुन मन्त्री धनराज गुरुङमाथि त यो आरोप लगाइरहेछ त, मैले लगाएको होइन प्रभु।
होइन त्यो तपाईँले किन आरोप लागेर होइन होइन मैले तपाईँ हामीले यो कुरा किन सत्य साबित मान्न, निर्वाचन आयोगले त्यो मत गन्यो होइन, पुनर्निर्वाचन नगरिकन गनेको होइन, दलहरू त्यसमा सहमत भएरै गने होइन। त्यसो भए यो कुराहरू चाहिँ उठाउने कुरा भन्न पाइयो होइन।
अनि त्यति बेलाका मतदान, त्यति बेलाका जिल्ला निर्वाचन होइन, जिल्ला निर्वाचन अधिकृत त जिल्ला न्यायाधीशमा सिफारिस भयो त, त्यो पुरस्कृत भयो त कानुन मन्त्री हुँदाखेरि।
मैले भने तपाईँलाई मैले अगाडि लान्छु म तपाईँलाई। त्यो निर्वाचनको बखत सुन्नु न, त्यो मेरो पार्टीको धनराज कहाँ मात्रै होइन, अरू पार्टीका अरू राजहरू कहाँ नि भयो होला नि, त्यो भएको छैन म भन्दिनँ। त्यो निर्वाचनका क्रममा अलिअलि यस्ता कामहरू हुन्छन्, भएका नि छन्। यसलाई तपाईँको प्रजातन्त्रमाथिकै ठुलो होइन होइन, त्यो तपाईँको ब्युटी त यसलाई कसरी भनिन्छ, यस्तो हुँदो रहेछ।
ब्युटी हो यो, प्रजातन्त्रको ब्युटी हो।
यो कसले कहाँ भएन, मैले भने कि सुध्रिएको छ नि त। हिजोको जस्तो दुई ठाउँमा मतदाता हुन्थ्यो, एक ठाउँमा मात्रै हुने भयो। अनि मत प्रयोग गर्दाको कुरा, यो तपाईँले एउटा कुरा अघि भनेको कुरामै जानु पऱ्यो कि 3 करोड हाराहारीमा जनसङ्ख्या छ, मताधिकार 1 करोड छ जुनको छ, अनि त्यसबाट खसिया पनि तेरो पार्टीको 25-30 लाख छ, अनि त्यहाँ जोडिए छ, तिमीहरू त्यसरी जोडिएर गरेको यो शासनको नै यो शासन पद्धतिको
माओवादीको 14-15 लाख, 50 लाखले चाहिँ 2.5 करोडमाथि शासन गरिरहेछ क्या। त्यो 50 लाखमा नि फेरि एउटा पार्टीभित्रको एउटा चाहिँ संस्थापन र संस्थापन इतर भने त्यहीँ विरोध छ।
यो चाहिँ यो सूक्ष्म अध्ययन गर्ने थेसिस लेख्ने विषयको कुरा भयो। समग्रमा राजनीति राज्य सञ्चालनका लागि जुन विधि प्रक्रियाहरू अपनाइन्छ त्यो प्रक्रिया नेपालमा भएको छ हो। त्यो किन भएको छ? निर्वाचन प्रणाली छ, निर्वाचन भएको छ, अल्पमत बहुमतको कुरा छ, काहीँ जोइन्ट छ, अहिले त तपाईँको स्पष्ट बहुमत कसैको छैन। यो अघि सोधिएको प्रश्न चाहिँ के रह्यो भने यो अहिलेको युगको पत्रकारले राजनीतिमा सोध्ने प्रश्न होइन उमेशजी, जस्तो मलाई लाग्छ।
के म्याद गुज्रेको प्रश्न भन्नुभयो।
अहिले म्यादै गुज्रिया हुन्छ यो चाहिँ, किनभने यो जनसङ्ख्या अन्तर्गत होइन र जति व्यापक उठे तापनि तपाईँ एउटा कुरा ख्याल गरेर सुनिदिनुहोस् र सुन्नेहरूले नि सुनेका होलान् र म अझ भन्दैछु, नेपालमा अहिले अभिभावक शक्ति को हो त?
अब त यो व्यापक उठ्दैछ कि यो
त्यसो भए यहाँ अहिले विभिन्न कोण होइन, केही खोजिया छैन।
त्यही त त्यही खोज्दैछन् जनताले, मियो खोज्दैछन्।
होइन, मियो भने विधि हो बाबा, विधि छैन भने ल त्यसो भए आए भइहाल्यो नि त। 10 लाख जनसङ्ख्या मतलब लिएर सङ्ख्या लिएर आन्दोलन गर्नेले 20 लाख 25 लाख 50 लाख मत ल्याएर यही सिस्टममा प्रजातन्त्रवादी भएर चुनाव जितेर आए भइगयो नि।
अब यो सिस्टममा त सम्भवै छैन भनेर यहाँकै सभापतिले बोल्नुभयो कि निर्वाचन प्रणालीमा त्रुटि छ। यो
निर्वाचन प्रणालीमा होइन, निर्वाचन प्रणालीको त्रुटि चाहिँ तपाईँको संविधान त अनुबन्धित भयो, यो प्रणालीबाट अब्सोल्युट सरकार बनाउन सकिएन भने हो, यसलाई त्रुटि भनिसके होइन।
उहाँले समानुपातिकको विषयमा प्रश्न उठाएको होइन।
समानुपातिको
यो अवस्था रहन्जेल काङ्ग्रेसको बहुमत आउन, अर्को कुनै अमुक दलको पनि बहुमत आउन।
यो कुरा तपाईँले मलाई यसरी भन्नु न, नेपालको संविधान जारी हुँदाका बखत चित्त नबुझिएर असहमति व्यक्त गर्ने पात्र मै हुँ, मैबाट बोलाउनु न त्यो कुरा। नेपालमा समानुपातिक भन्ने नेपालको सन्दर्भमा आवश्यक होइन। प्रत्यक्ष निर्वाचनबाट तपाईँको 240 कति हामीले 240 सिटमा निर्वाचन गरेका थियौँ होइन पहिला, बरु 50 बनाउँ, यही 265 कायम गरौँ न। क्षेत्र तपाईँको काहीँ 30 लाख 30,000 35,000 मत आएर नि त हारेको क्षेत्रहरू छ नि त, काभ्रेमा छ, नुवाकोटमा छ, यस्ता पहाडिया जिल्लामा त तपाईँको 30-35 हजार मत ल्याउँछन्, पराजय बेहोरेको छ। अब मैले जित्या पनि छ, बास हो ल भन्नु न।
7,000 ल्याएर जित्या पनि छ नि, प्रकाशमानकै नाम लिउँ न त काठमाडौँ एकमा।
हो, यसलाई हामीले त्यो यस्तो नि सुधार गर्न जरुरी छ। समानुपातिकको कुरा तपाईँले उठाउनुभयो, मलाई पार्टीमै देखेर मेरै पार्टीको अगुवाईमा बनेको संविधानभित्र मेरो भारी असहमत छ। समानुपातिक प्रणाली चाहिँ निर्वाचनमै लगेर नि त ल्याउन सकिन्छ नि त।
तर सर, तर तपाईँले भन्नुभयो कि ठिक छ चुनाव जितेर आउँ, निर्वाचन लडौँ, जितेर आउँ, यो सबै प्रक्रिया पुरा गरेरै आएको छ।
हो
अब यो साँचो खराब भइदियो क्या यहाँनिर, साँचो खराब भइदियो भने त इँटै खराब आउँदो रहेछ। अब यो व्यवस्थाले तपाईँले जतिसुकै गरे पनि पैसा नहुने मान्छेले टिकट पाउनै सक्दैन। सुन, एकदमै ध्यान दिएर, तपाईँ पनि भिक्टिम होला क्या यसको। यहाँ तपाईँ यसलाई एकदम मन मुटुमा जे भए पनि भित्र जे छ नि त्यो निकाल्ने प्रयास गर्नु होला, बाहिर नहाँसिदिनु होला।
नभन्नु न।
पहिला टिकट पाउनै गाह्रो, टिकट पाएपछि चुनाव जित्नै गाह्रो, चुनाव जितेर आएपछि मन्त्री हुनै गाह्रो। अनि यति कुरा छिचोलेर तपाईँ त्यहाँ पुग्नुपर्छ राम्रो मान्छे, सिस्टमको खराबी होइन। अनि तपाईँ कसरी चुनाव जित्नुहुन्छ? एउटा डन अहिले लुम्बिनी प्रदेशको मन्त्री को छ? रोज राणा, नेपाली काङ्ग्रेसको। अहिले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा उनको नाम यसरी बदनाम भएको छ, जो चाहिँ नाङ्गो डान्स बार चलाउँथे काठमाडौँमा, डनको परिचय थियो, त्यस्ता व्यक्ति आज लुम्बिनी प्रदेशको मन्त्री हुनु परेको छ। त्यो प्युठान जिल्लामा, त्यो लुम्बिनी प्रदेशमा काङ्ग्रेसको सादगी मान्छे थिएन, न उसले टिकट पाउँछ, न उसले चुनाव जित्छ, न ऊ मन्त्री हुने हैसियत राख्छ। अनि तपाईँ यो व्यवस्थाको कसरी पृष्ठपोषण गरिरहनु भएको छ के?
यो व्यवस्थाको सुन्नु न, होइन, यस्तो हो उपेशजी, व्यवस्थाको दोष पार्टीको नेतृत्वले गलत निर्णय लिँदा हामीले व्यवस्थाको दोष कहाँ देख्ने?
चुनाव जित्ने कुरा गर्नुहुन्छ, रोज राणा डन चुनाव जितेर आउँछन्।
हामीले व्यवस्थाको दोष देख्ने निर्वाचन प्रणालीमा, विभिन्न कानुनी संयन्त्रहरूको तपाईँको त्रुटिमा, जस्तो अहिले धेरै अलिकता खर्चालु बनाइएको यो तपाईँको सरकारको निकायहरूमा यस्तो दोष देख्न सकिन्छ। मेरो पार्टीभित्र नेतृत्व चयन जसरी आयो त्यो चयन नेतृत्वले यस्ता मान्छेहरूलाई प्रश्रय दियो, टिकट दियो, त्यो वेदना तपाईँले भन्नुभन्दा बढी मैले खेपेको छु, मैले व्यक्त गरिनँ, तपाईँले व्यक्त गरिदिनु भयो।
तपाईँले व्यक्त गरौँ गरौँ त छ नि, तर पार्टीको अङ्कुश छ किन?
होइन होइन, त्यो होइन, मनमा छ, मनमा होइन देखिएको छ त्यो। तर यो मैले त्यो चिच्याउनी र कराउनी फोरम भनेको कहाँ हो भने नि, मेरो पार्टी पङ्क्तिमा सदस्य भरेका मान्छेलाई हामीले गलत मान्छेलाई चयन गर्दाखेरि पार्टीभित्र जिम्मेवार बनाउँदा यस्तो हुँदो रहेछ भन्ने ठाउँ मेरो त्यहाँ छ। मैले पब्लिकली आएर कुरा भन्नु मिल्दैन, म एउटा जिम्मेवार मान्छे हो। हेर्नुहोस्, मैले धेरै कुरा सहन सक्नुपर्छ राजनीतिमा। तपाईँले भनेको एकदम ठिक हो।
ठिक मात्रै भनेर भएन नि त, परिवर्तन गर्न लाग्नु परेन।
ए होइन होइन, अब अहिले मैले के परिवर्तन
अब यो व्यवस्थाबाट सम्भव छैन रहेछ, यो संविधान बाधक रहेछ।
व्यवस्थामा नजानु न, एउटा पार्टीको नेतृत्वले गलत डिसिजन गरेर आएको कुनै तपाईँको पात्रहरू को मन्त्री भयो होला, को मान्य भयो होला, त्यो कुरा व्यवस्थामा नजोड्नु।
ए सर सुन्नु न, अहिलेको संसद भवनभित्र पनि कम्तीमा 30 भन्दा कम छैनन् जोडीको सङ्ख्या, श्रीमान श्रीमती, श्रीमान श्रीमती, उस्तै परे बोयफ्रेन्ड गर्लफ्रेन्ड, त्यस्तो अवस्था छ।
तथापि मेरो कुरा सुन्नुहोस्, होइन व्यवस्थामा कमी त्यो त अघि तपाईँ र म होइन, त्यो त भनियो नि त। यो चाहिँ तपाईँको यही व्यवस्थाभित्र यो श्रीमान श्रीमती जोडी नल्याइकन पृथक ल्याउन नि त सकिन्छ नि त। अलिकता इमान्दार, नैतिक र विवेकशील मान्छे भयो भने तपाईँको समान
तपाईँले आज त्यस्तो इमान्दार नैतिकवान मान्छे पाउन सक्नुहुन्छ राजनीतिमा?
हो त्यो। अब गर्नुहुन्छ के त? तपाईँको यहाँ त के रह्यो भने नि, तपाईँले भनेको कुरा चाहिँ के रहन्छ भने सिस्टमलाई दोष दिने, नेतृत्वको खराबीले दोष दिएर भएन। यो सिस्टमभित्र संविधानमा कहीँ त्यत्रो त्रुटि छ, कहीँ मिलेको छैन, मिलाउने कुरा यो तपाईँको राजनीतिक बहसको विषय उठेको छ। अब यहाँ विभिन्न कहिले धर्मको कुरा आइदिन्छ, कहिले क्षेत्र भूगोलको कुरा आइदिन्छ, यो आउँछ राजनीतिमा बाबा, यस्ता कुराहरूबाट भाग्नु मिल्दैन, यसलाई समाधान दिने हो।
तर सर विगत
त मैले तपाईँलाई भन्न खोजेको, तपाईँको मिडिया मार्फत अरू कुनै मिडिया मार्फत समाजलाई दिग्भ्रमित हुने गरी राज्यलाई अप्ठ्यारो पर्ने, राज्य यिनीहरू यो कुनै दलको नेता हो राज्य, राज्य त तपाईँको यो त अखण्ड छ नि त, हिजो थियो भोलिसम्म रहन्छ, यो तपाईँको र मेरो जिम्मेवार छ नि त त्यो राख्नको लागि त हो। हामीले सुधार गर्नुपर्ने ठाउँ भने अहिले भएको मेरो नेतृत्व ठिक थियो, यही नेतृत्वबाट चलेको छ भनेर मैले तपाईँसँग थोरै जिकिर गरेको छु र त्यो हामीले पालेका छौँ, त्यो यिनको चाहिँ यिनका दोषहरू हामीले बोक्नु परेको छ, त्यो दोष निवारण गर्नका लागि हामी केही अभ्यास त गरिरहेछौँ नि त।
होइन, तपाईँले दिग्भ्रमितको कुरा गर्दाखेरि मलाई यहाँ आश्चर्य लाग्यो, कहाँनिर दिग्भ्रमित भयो क्या? जस्तो वीर अस्पतालले कैयौँ समयदेखि बिरामीलाई त्यहाँ खाना खुवाइरहेको थियो, बिरामीलाई त्यहाँ भर्ना हुने, अहिलेको सरकार आउँदा स्वास्थ्य मन्त्री त्यो बडो प्रचार गर्ने, बडो अब मोहनबहादुर बस्नेत स्वास्थ्य मन्त्री त्यो हटाइदियो।
एकदमै राम्रो कुरा उठाउनु भयो, होइन नि, एकदम राम्रो कुरा उठाउनु भयो। किनभने यो बिरामीले खाने सिधा यो कुन जमानादेखि चल्यो, त्यो खुवाउन नसक्ने हो भने तपाईँको त्यसलाई पनि के थियो भने सूचना जारी गरेर अलि चाँडै अप्रत्याशित गर्नु भएन नि। वीर हस्पिटलमा कुनै पेसेन्ट जान्छ र भर्नै हुन्छ भने त्यहाँ मलाई खानापाना मिल्छ भन्ने चिन्तन बोकेर गएको हुन्छ। हो, त्यो चिन्तनलाई तपाईँको सरकारले मध्यनजर गरेर त्यहाँ बजेट नपुगेको भए बजेट दिनु पर्यो। अब यस्ता कुराहरू चाहिँ तपाईँको के छ भने यो असक्षम व्यक्तिले नेतृत्व गरेर कुन कुन पाटोमा मेरो ध्यानाकर्षण हुनुपर्थ्यो त्यो ध्यानाकर्षण पुर्याउन हो। अघि तपाईँले भने यहीँनिर मिल्यो, गलत मान्छेहरूको हाबी भए बापत पद्धति दोषी भयो, पद्धति दोषी होइन, गलत मान्छेको प्रवृत्ति दोषी हो।
होइन, गलत मान्छे मात्रै हाबी हुने पद्धति भइसकेपछि सही मान्छे कसरी आउँछ त त्यहाँ?
अब होइन, तपाईँले उठाएको प्रश्न नेपाली कङ्ग्रेसको हकमा उठेको छ पार्टीभित्र चाहिँ है, मैले व्यवस्थामा अहिले जोडिरहेको छैन।
अब तपाईँ किन आउन सक्नु भएन?
नेपाली कङ्ग्रेसले लखौँ लाखको सङ्ख्यामा तपाईँको सदस्यता लिएर तपाईँको थोरै 1 लाख पनि सक्रिय सदस्य नभएको 50-60 हजार सक्रिय सदस्य वितरण भएको काङ्ग्रेसले यो मुलुकमा टोटल 39% मत प्राप्त गरेको थियो 48 सालमा। जब हामी सदस्य सङ्ख्या बढाउँदै गयौँ, पार्टीका तपाईँको विभिन्न निकायहरू गठन गऱ्यौँ। पहिला त के थियो र, एउटा सिधा तपाईँको जिल्ला थियो अनि गाउँमा हुन्थ्यो। अहिले प्रदेश छ, क्षेत्र छ, गाउँपालिका छ, वडा तह छ, बुथ कमिटी छ। अब फेरि तपाईँको प्रदेश भनेर 7 प्रदेशमध्ये छ अनि केन्द्रीय कार्य समिति छ। यो पार्टीमा इन्भल्भ भएका मान्छेहरूको सङ्ख्या हेर्दा मत चाहिँ नेपाली कङ्ग्रेसको 100% हुनुपर्थ्यो खसेको मध्ये। हो, यो कुरा सुधार्नु छ हामीले।
तर काङ्ग्रेसका क्रियाशील सदस्य त्यो गाउँमा चाहिँ 50-60 जना हुन्छन् भने मत खस्छ अरे 10-15 मात्रै, त्यो किन हुन्छ त?
हो, भएको छ त्यो चाहिँ
काङ्ग्रेस जस्तो अन्तर्घाती पार्टी त अर्को छैन,
होइन, अन्तर्घाती होइन, त्यो आमै देखिएको छ।
त्यो के हो?
यो विषयमा तपाईँहरूले जुन चेतनापूर्वक हामीलाई सुसूचित गर्नुभएको छ त्यसमा तपाईँहरूलाई हार्दिक नमन गर्छौँ।
तर यो यहाँ सुन्नु है, मैले आफैले पनि देखेको कि म नाम कसैलाई भनिदिनुपर्छ भने नि भनिदिन सक्छु, मैले आफैले थाहा पाएको।
हजुर हजुर,
हिजो तपाईँकोतिर के भन्छन् थाहा छैन मलाई, खाना खाँदाखेरि थाल कचौरा पनि नभएर भोर्लाको पातमा भात खानेहरू, सुत्ने आफू सुत्ने त के पाहुना आउँदा सुत्न दिने ठाउँ त कल्पनै नगर्नुहोस्, आफै सुत्ने ठाउँ नभएको घर भएका मान्छेहरू, त्यो कटेरो भनौँ न, त्यस्तो भएका मान्छेहरू, छोराछोरी स्कुल पढाउने त परै छ, छोराछोरीलाई सामान्य लुगा फेर्दिन नसक्ने मान्छेहरू आज यो गणतन्त्रको राजनीति, यो प्रजातन्त्रको राजनीतिको नाममा नेपाली जनताको लागि राजनीति गर्छौँ भनेर राजनीति गर्दै आएकाहरू आज महलमा बस्ने भए, मखमली जीवन बिताउने भए, गाडीमा हुइकिने भए, चिल्ला कारमा, छोराछोरी यहाँको विद्यालय, यहाँको स्कुल, यहाँको क्याम्पस त छोडिदिनुहोस्, विदेशका महँगा स्कुल क्याम्पसमा पढाउने भएर उनीहरू आलिसान जिन्दगी बिताउँदैछन्।
हो,
उनीहरूलाई मत हाल्ने जनता छ नि, जो लाइनमा बसेर हालेको थियो कि पट्टि खुट्टा फुटेको, घेरो भएको टोपी लगाएको, च्यातेको गन्जी लगाएको, उनीहरूको हैसियत त्यस्ताको त्यस्तै छ। जनता झन् कङ्गाल भएको छ, देश झन् टाट पल्ट्या छ। के यति नेताको छोराछोरीको जीवनस्तर परिवर्तन गर्नका लागि हो तपाईँले वकालत गरेको प्रजातन्त्र?
त्यो चाहिँ अब तपाईँले यो होइन, तपाईँले भनेको त्यो एकाध मात्रै पर्यो। त्यस्तो तपाईँको फाटेको चप्पल लगाउने निष्ठा र आस्थापूर्वक लागेको कुनै पनि राजनीतिक दलका, मेरो पार्टीका मात्रै होइन, ती मान्छेहरू चाहिँ दबी होइन जस्ताकै जस्तै छन्।
जस्ताको तस्तै छ।
त्यो कुरा एकदम सत्य हो। अघि मैले भने नि, यो तपाईँको फर्जी ढङ्गले बनियानी तरिकाले हरेक पार्टीमा आएर तपाईँले भनेको कुरा एकदम ठिक छ। जस्तो मैले तपाईँले भन्नुभयो अदालतको फैसला अथवा केबाट त अहिले तारिकमा छुटेको हाम्रो बालकृष्ण खाँड र त्यो कोइरी के लक्ष्मी कोइरी, मैले भने उनी चाहिँ एमालेको के भए, सांसद भए।
खाँड लक्ष्मी कोइरी सांसद हुन्
त्यो उनले गरेका ठेक्कापट्टा काम कमजोरी यी सारा कुरा उनलाई मैले दोहोला होइन, मेरो बालकृष्ण खाँड पनि त्यो कोइरीमा दाँजिनु पर्यो के।
हो त, अनि मान्छे बेचिया छ त भुटानी शरणार्थी बनाएर,
होइन होइन, त्यो तपाईँको प्रमाणित भयो त।
यहीँनिर त छ त।
ल सुन्नु न, सुन्नु हो, यहीँनिर हो। अब यहाँ
अब उनका सचिव प्रमाणित हुन्छन्, उनका स्वकीय सचिव प्रमाणित हुन्छन्, बालकृष्ण खाँड प्रमाणित हुँदैनन्, टोपबहादुर रायमाझी प्रमाणित भएर जेलमा बसिरहेको छन्, बालकृष्ण खाँड त्यस्तै अभियोग लागेका छुट्छन्।
अब होइन त,
अझ त्योभन्दा माथि बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरूलाई पनि संरक्षण गर्ने शेरबहादुर देउबा, आर्जु देउबा, केपी ओलीहरू जेल जानै पर्दैन।
हजुर
यही हो तपाईँहरूले ल्याएको प्रजातन्त्र।
हो। अब तपाईँले यो विषय उठाउँदा बालकृष्ण मैले यहाँ समावेश गरेँ, बालकृष्ण हाम्रो पार्टीको नेता। तपाईँको यहाँ के रह्यो भने एनसेल प्रकरण, कृष्णबहादुर महरा प्रकरण सुनकाण्डको, अब त्यस पछाडि यस्ता विभिन्न प्रकरणहरू, अब जग्गा यहाँ तपाईँको हामी ललिता निवास प्रकरण, तपाईँको त्यो चिया बगान के अरे गिरिबन्धु टी स्टेट, अब गोकर्ण फरेस्ट रिसोर्ट, यी यस्ता प्रकरण मैले यी नेताहरूले के देखे भने नि, हवाई चप्पल, अर्काको ठुटो चुरोट, कसैले दिएको चिया
ललिता निवास प्रकरण, गिरिबन्धु टी स्टेट, हो, यसै गरेर पठाइया रहेछ क्या नेताहरू, चिया मागेर खाने
मागेर खाएका मान्छेहरू राजनीति गर्छु भनेर आए नि। उनीहरू चाहिँ के थियो भने संस्कारको राजनीति गर्न सक्छन् कि यिनीहरूलाई पालन पोषण लुकाइ लुकाइ राखे होला नि त त्यो प्रतिबन्धित कालमा। त्यो कुरा आज यिनले भुले। त्यो भुले बापत के भयो भने दण्डित को भयो? नेपाली जनता भयो।
तपाईँहरू जस्ता नेताहरू।
होइन, ठिक छ, म उहाँहरू केही फरक परेन। नेपालको प्रजातन्त्र दण्डित पर्न पर्यो, राष्ट्रियता दण्डितमा पर्यो र निमुखा मान्छेहरू चाहिँ पाखुरा साट्न कहाँ जानु पर्यो पैसामा भन्दा विदेश खाडी जानु पर्यो। तपाईँले यस्ता महत्त्वपूर्ण सवालहरूमा अहिलेका नेतृत्वले गलत काम गरे भनेर उठाउनु भयो भने हामी यसमा 100% सहमत भएर यसको समस्या समाधान खोज्ने भनेको चाहिँ मेरो पार्टीको यो गलत काम गर्ने, अर्काको पार्टीको गलत काम गर्ने नेतृत्वलाई नेतृत्वबाट मात्र विस्थापित होइन, यिनीहरू चाहिँ हिजो प्रतिबन्धित कालमा थुनेको जेलमै पुर्याउनु पर्ने गरी यिनीहरूले डिसिजन गरेका छन्। हो, त्यो डिसिजनका लागि त के छ भने मैले चिच्याएर भएन।
अनि कहिलेसम्म बोक्नुहुन्छ क्या त्यो गन्धलाई सुगन्ध नमान्नुहोस् न भने क्या।
अब होइन, पढ्नु न, होइन सुन्नु न, मैले भने कि न्यायाधीश, अब ए बाबा होइन होइन, न्यायाधीश हुने मान्छेले न्यायको परिभाषा ख्याल गरिदिएन भने अहिले न्यायाधीश त तपाईँ कुनै पार्टीमा लागेको मान्छे मात्रै भएको छ भनेर तपाईँ हामी भन्छौँ नि, त्यो पार्टीमै नलागे नि त भएको छ नि त हाम्रो श्रीमान मान्यहरू छैनन् र तिनलाई चोट पर्छ। तर केही न्यायाधीश त्यस्तो भएर उल्टो पाल्टो डिसिजन गरिदिएको छ, त्यो यिनका अपराधहरूलाई ढाकछोप गर्नलाई वैधानिकता प्राप्त गराउन न्यायालयले गर्ने होइन र हो, त्यो न्यायालयमा यिनीहरू पुगेका छन्। हेर्नुहोस्, हो, अब यसलाई चनाखोपूर्वक हामीले हेर्नु छ। अहिले जुनै पनि व्यवसाय पेसा तपाईँको जहाँ आफ्नो प्रोफेसनलिजम हुनुपर्थ्यो त्यो नभइदिएर बिग्रेको हो। अघि तपाईँले कुरा उठाउनु भएको थियो कि भने सडक सडकमा मुक्का प्रहार भएको किन हुँदैन? मुक्का प्रहार होइन, यिनलाई किन भयो?
खोया प्रहार हुन थाल्यो, मुक्का प्रहार।
त्यो गर्नेहरू खराब, म तपाईँसँग प्रतिवाद गर्छु र एउटा राजनेता भनेर सडकमा निक्लिँदा फुलवर्षा हुनुपर्ने ठाउँमा मुक्का प्रहार हुने भयो, कालो जुत्ता आउने भयो, अब जस्तो खोया कुरा मैले भने कि तपाईँको नौटङ्की रचेर आदर्शको कुरा गर्ने, अपराध कार्य गर्ने, यिनीहरूको यो गतिविधिले हाम्रो देशलाई ठुलो क्षति पुर्याएको छ। हाम्रा देशवासी आज तपाईँको अघि तपाईँले जोड्नु भएको करोड अझ घट्छ मतदाता। तपाईँले अहिले त 1 करोड तपाईँको 19-20 लाख मत खस्यो भन्नुभएको छ नि, आउँदो इलेक्सन 84 सबैका मिसन छ होइन, 84मा तपाईँको करोड पनि मत नखस्नेवाला छ। किन? सहरी क्षेत्रमा केही मान्छेहरू छन्, फर्केर गाउँ जानेवाला छैनन्। गाउँका केही मान्छेहरू विदेश पुगिसकेका छन्, आउनेवाला छैनन्। अनि जो अब युरोपियन मुलुकमा पुगेका छन् उनीहरू त फर्किनेवाला छैनन्। भने हामी कहाँ यो जनसङ्ख्याभित्रको जनशक्ति छ नि तागतदार, त्यो गुमेको अवस्था छ। त्यो गुमाउने मुख्य पात्रहरू भनेको अहिलेका राजनीतिक दलका नेतृत्व, तिनमा तपाईँको मन्त्रालय सम्हाल्ने, तपाईँको राष्ट्रिय निर्णय गर्ने प्रधानमन्त्री हुन् या जो हुन् के, अनि त्यस पछाडि प्रशासनिक क्षेत्रमा त्यसलाई सघाउने भन्न सक्नु पऱ्यो नि त सचिवले पनि।
तपाईँ सामाजिक सञ्जालमा हेर्नु भएको छ, गधालाई घरको छतको माथि पुर्याइया हुन्छ, दोष कसको? गधाको अथवा त्यहाँ पुर्याउनेको? गधा आफै त पुगेको छैन।
पुगेको छैन।
मैले भने इङ्गित त बुझ्नुभयो होला। अहिले तपाईँले नेतृत्वमाथि प्रश्न उठाइरहनु भएको छ, त्यो नेतृत्वले त्यहाँ पुर्याउने को? तपाईँ होइन, म होइन, यो जनता होइन।
हो, यो तपाईँले एकदमै यो के हो, यो चाहिँ कुरा के हो भने आम जनताले मन नपराएको नरुचाएको मान्छे त्यो पार्टीको सदस्य भएर पुग्यो भन्ने तपाईँको कुरा छ नि, चासो छ नि।
पैसोले पुग्यो, जनता अशिक्षित भए रक्सी र मासु चिउरामा जनता बिक्यो भनिरहेको छु।
हो, त्यो हो। जब म एउटा काम भयो के मेरो पार्टीको अहिले 10 लाख नआएको सदस्यले त्यो अपराधिक गतिविधि गर्ने मान्छेलाई त्यहाँ पुर्याउन लागि प्राप्त भयो के। अघि तपाईँले रोज राणा कुरा गर्नुभयो, अरू अरू कुरा पनि जोड्नुभयो नि। मैले भनेको ओरिजिनल नेपाली कङ्ग्रेसको मान्छेहरू दबिए,
कहाँ दबिने? पार्टीबाट किनारा लगाइसके।
किनारा त्यही त दबियो भने तिनीहरू किनारा लागेका छन् तर तिनले बचाइराखेका थिए। अब तिनले पनि बचाउने सामर्थ्य छैन काङ्ग्रेसको हकमा। तर प्रजातन्त्र भन्ने चाहिँ तपाईँको प्रजातन्त्र लोकतन्त्र भनेको यो विषय चाहिँ के रह्यो भने उनका लागि मनपरी तन्त्र गर्नका लागि प्राप्त भएको व्यवस्था जस्तो भयो। हो, यसलाई सुधार्नको लागि त के गर्नु पर्यो भन्दा तपाईँले मलाई सोध्ने, मैले लागेको कुरो नि सुस्पष्ट भन्ने। जस्तो मैले पार्टी बचाउनु पर्छ, मेरो नेताले केही सुन्ला गर्ला भनेर मैले प्रस्तुत हुनु भएन, तपाईँले भने जस्तै देखे जस्तै भएकै छ। तथापि यसलाई सुधार्ने त के त भ्रम सृजना गरेर कि निरूपण गर्ने ठाउँ त अर्कै हो नि त।
तर मैले अघि सोधे प्रश्नमा अझै चित्त बुझेन कि गधा त्यहाँ पुग्नुमा दोष गधाको छ कि त्यहाँ पुर्याउनेको छ भनिरहेको छु क्या।
ल भन्नुहोस् के हो? होइन, मैले अघि नै तपाईँलाई भने त भने मेरो पार्टीको 50,000 सदस्य हुँदा 40% हाराहारीमा मत प्राप्त गर्यो। जब म कहाँ तपाईँको 10 लाख 12-13 लाख चाहिँ तपाईँको सदस्यता हुँदाखेरि तपाईँको 25-26 लाख मत भयो। समानुपातिको मतलाई गर्न पऱ्यो नि त, मेरो पार्टी त गठबन्धनमा गएको छ होइन त, समानुपातिको मत त मेरो 26-27 लाख हो। मैले भने के भने नि, परिष्कृत हुँदै जाँदा खस्किनुको कारण के हो? बिग्रिया हो। त्यसो भए हुँदा मेरो पार्टीभित्र आस्था र अघि मैले तपाईँलाई जोडेको थिएँ, सङ्गठनका स्वरूपहरू बढी सृजना गरियो, मान्छेलाई इन्गेज गराइयो, तपाईँको अप्रिय र त्यो तपाईँको अशोभनीय व्यक्तिहरू के भए फटाफट विभिन्न मार्गबाट छिरे, पदासीनमा पुगे।
अब गर्ने के त सर?
अब यो मेरो पार्टीको तपाईँको विधानमा संशोधन नगरी उपाय छैन।
समस्या कहाँनिर?
मेरो पार्टीको कुरा गर्नुहुन्छ भने यो देशको सन्दर्भमा नेतृत्व परिवर्तन नगरी सुख छैन र आउने नेतृत्वलाई पनि खबरदार है, मैले त्यहाँ यो कारणले त आओस् भएर अहिलेदेखि चेतनापूर्ण त्यसलाई तपाईँको प्रशिक्षित नगरी सुख छैन।
तर त्रुटि त संविधानमा छन्। संविधान तपाईँकै पार्टीका एकजना जिम्मेवार नेता शङ्कर भण्डारीले त मसँगैकै अन्तर्वार्तामा भन्नुभएको छ, अथवा उहाँले सार्वजनिक कार्यक्रम पोखराको नेपाली काङ्ग्रेसको सम्मेलनमा शेरबहादुर देउबा र गगन थापाकै अगाडि भनिदिनु भयो उहाँले, यो संविधानको आयु चैतसम्म हुन सक्छ। यो देशको समस्या भनेकै संविधान हो। सरी, हिजो मैले संविधान सभामा संविधान बन्दै गर्दा 70मा चुनाव जितेर आउँदा जानेर सही गरेँ, नोट अफ डिसेन्ट लेखेको थिएँ, मलाई जबरजस्ती सही गर्न लगाइयो पार्टी नेतृत्वबाटै, मैले त्यो गल्ती गरेँ।
यो भनेर सुख यो मिल्छ? त्यस्तो गल्ती भएर सुख पाइन्छ? उहाँ संविधान होइन, यो पढ्नु उहाँको कुरा सुन्नुहोस्, म यो कुरा भनिदिन्छु।
ए वाल्मीकि चाहिँ रद्दाकारबाट वाल्मीकि बने।
नेपाली कङ्ग्रेसले एकल धर्मको प्रायोरिटी दिँदैन, सर्वधर्म समभाव राख्छ। धार्मिक स्वतन्त्रताको कुरामा नेपाली कङ्ग्रेस अडिन्छ। नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षको सफलता धार्मिक स्वतन्त्रताको कुरामा अडिनु पर्थ्यो। निरपेक्ष भन्दा अहिले अलिकता अर्थको अनर्थ लागेको छ र यस निरपेक्ष हुँदैन नि त। निरपेक्ष कहाँ नि त, बाइबल समाएर शपथ खाएको छ नि त, छैन र?
कहाँ छ निरपेक्ष?
खाएको छ नि, निरपेक्ष छ त्यहाँ?
कहाँ छ निरपेक्ष? राज्यको धर्म हुँदैन?
हो, हुँदैन। त्यसो भएको त हामी कहाँ चाहिँ के भयो भने नेपाली जनतालाई संविधान सभाको हौवा दिएर विदेशीहरूको इन्ट्रेस्टमा बिकिनी मान्छेहरू फेरि अहिले यो संविधानमा गल्ती थियो, यो मैले गर्न मन थिएन, मलाई बला ढङ्गले भन्ने उयोलाई किन बहिष्कार गरेर ननिस्के?
हुन्छ नि त।
किन ननिक्लियो त्यो बेलामा? त्यो एउटा संविधान सभा सदस्य जान्थ्यो त के बिग्रिन्थ्यो? 2 महिना 4 महिना भत्ता जान्थ्यो उहाँलाई, निक्लिया हो। एकजना मान्छे देखाएको छु मैले निक्लिएको, दुईजना हजुर, एउटा होइन प्रदीप गिरी निक्ले, एउटा तपाईँको यो सुरेन्द्र चौधरी निक्ले।
राजेन्द्र
सुरेन्द्र चौधरी पछि के भयो थाहा छैन, प्रदीप गिरीले यो संविधानको पक्षमा वकालत गरेनन् र सही नगरिकन मरेका छन्। हो, यो कुरा पो भन्ने त मैले त प्रमाण भएको कुरा बोल्ने न हो। सही गर्ने, दाइसँग डराउने, केही पाइन्छ कि पाइँदैन भएर तपाईँको ललकारी। अब यस्ता कुरा अहिले हामीलाई गर्ने होइन। यस्ता मान्छेहरू मेरो पार्टीमा अहिले जे जति भयो अब हुन सक्दैनन्, यस्ता दोधारे चरित्र हुँदैन। र हिन्दू धर्ममा नेपाली कङ्ग्रेस एकल हिन्दू धर्ममा जानै पनि सक्दैन, जाँदा पनि जाँदैन। यो ढुक्कको कुरा हो। कहाँ गयो होइन को अहिले शेरबहादुर देउबाको कुरा नगर्नु होला, उनी हाम्रो पार्टीको सभापति हो, तर यो हिन्दू धर्मको सवालमा शेरबहादुर देउबाले मात्र हिन्दू धर्म अझ समाजलाई तपाईँको खण्डीकृत गर्ने, अरू धर्महरू छैनन् यहाँ।
शेरबहादुर देउवाले भने सुन्नु भएन? नेपाली काङ्ग्रेसभित्र हिँड्नु
मैले तपाईँलाई म क्रिस्चियन बनाउनु खोज्नु त्यो होइन। फेरि मैले भने के मैले त्यो यो हेर्नुहोस्, राष्ट्र हिन्दू हुँदैन, राष्ट्रको धर्म हुन्छ, सबै धर्मको स्वतन्त्रता हुन्छ, त्यसमा मेजर धर्मको के हुन्छ अलिकता बढी बाहुल्यता रहन्छ।
तपाईँ बन्न खोजिरहनु भएको छ जबरजस्ती। तपाईँ हिन्दू हुनुहुन्थ्यो भने त हिन्दू राष्ट्र खोज्नुहुन्थ्यो नि त।
तपाईँ अहिले त्यसो भए हिन्दू मात्रै बस्यो नि त यो देशमा, हिन्दू भन्ने जति भयो भने अरू जाने, हिन्दू राष्ट्र बनाउँदा पाउनु।
होइन, हिजो हिन्दू राष्ट्र हुँदा होइन हिजो
मलाई यहाँलाई प्रति प्रश्न, ल हिन्दू अधिराज्य घोषणा गर्ने, हिन्दूहरू भयो भने अरू धर्मवाला चाहिँ बाहिर जाने होइन?
ए बाबा, हिजो हिन्दू अधिराज्य थियो, तपाईँलाई थाहा छ नि?
हिजोको कुरा नगर्नुहोस् क्या भने यो धर्मको कुरा उमेशजी
होइन, हिजो हिन्दू मात्रै बसेको थियो। राजदरबारकै नाकमा मुस्लिमहरूको तपाईँले देख्नु भएको छ मस्जिद, क्रिस्चियनहरू पनि थिए त्यति बेला पनि।
हो, त्यो तपाईँले त्यो हिन्दू अधिराज्यको कुरा गर्दा मैले तपाईँ भनिदिन्छु, तपाईँ मान्नु न, तपाईँको यहाँ मिसनरी चलेको थियो क्रिस्चियनहरूको पनि, किन पाल्पामा चल्यो, पोखरा उसमा तपाईँको गोर्खामा चल्यो, विभिन्न स्कुलहरू हस्पिटलहरू बनेका थिए हो।
ए बाबा, कुन धर्ममाथि अन्याय थियो?
त्यतिखेर क्रिस्चियनलाई तिरस्कार गरेको थियो, अहिले पनि तिरस्कार छैन, डरा पनि छैनौँ। कति छ त क्रिस्चियन? हिन्दू अधिराज्यले पनि विभिन्न धर्म सम्प्रदायलाई संयोजन गरेको थियो, तर हिन्दू अधिराज्य होइन, धार्मिक स्वतन्त्रता भन्दा सबैलाई हित हुन्छ भनेर मेरो पार्टीले त्यो बेलामा सुरु गरेको हो, लागेको हो। नेपाली कङ्ग्रेसले अहिले कथमका जात कुनै विशेष परिस्थितिको डिसिजन धर्म एकल धर्मको कुरामा गर्यो भने त्यो नेपाली कङ्ग्रेस पार्टीको सिद्धान्त चरित्र रहँदैन र हैसियत पनि रहँदैन। ल के कुरा गर्नुभयो, म पनि काङ्ग्रेस हो। यहाँ कोही दाइ भाइका नजिक भएर कुनै गुटमा परेर कोही मान्य भयो होलान्, कोही मन्त्री भयो होलान्, कोही केन्द्रीय सदस्य भयो होलान्, हामीले तल ग्राउन्डमा बसेर बचाएको काङ्ग्रेसमा हामी बुझ्दैनौँ कुरा।
ग्राउन्डले के भनिरहेको छ तपाईँलाई थाहा छैन? तपाईँले स्ट्याटसै लेख्नु भएको छ त।
भन्नुहोस्,
ग्राउन्डले के भनिरहेको छ म तपाईँको स्ट्याटस पढेर सुनाइदिन्छु।
त्यो त नेतृत्वसँगको असहमत छ बा
के लम्पट नालायक, कसरी कराएको कसरी चिच्चाएको, अब तेरो केही चल्दैनबाट सुरु गर्नुभएको छ तपाईँले।
हो भनेको भने के त्यो काङ्ग्रेस चल्दैन भने होइन नि त्यहाँ। मैले भने तिमीहरूको काङ्ग्रेसमा बसेर यो असन्तुष्टि हो लेखेको हो मैले।
यो असन्तुष्टि तपाईँ त जनतासँग पुगेर आएर लेख्या हो नि त। यो
जनता के भनिरहेछन् भने तेरो झुटले, तेरो गलत प्रवृत्तिले अब हामी भुल्नेवाला छैनौँ।
कसलाई भने त त्यो जनताले?
होइन, त्यो भनेको त्यो अहिले मेरो पार्टीको भए नेतृत्वलाई भनेको छ, अरूको भए कसलाई भनेको छ त म जिम्मा लिन सक्दिनँ। मेरो पार्टीभित्र तपाईँले अहिले भन्नुभयो बलात् ढङ्गले विभिन्न कोणबाट नेपाली कङ्ग्रेसलाई हिन्दू अधिराज्यमा हिन्दू राज्य बनाउनेमा बलपूर्वक प्रयोग गर्न सकिन्छ कि भन्ने कहीँ कसैको चेष्टा छ भने त्यो गलत हुनेछ, त्यो सामर्थ्य नेपाली ल हेरौँला नि त, है हेरौँला।
तपाईँको सभापतिले भनिसक्नुभयो छलफल हुन्छ भने। महासमिति बैठकमा इन्डोर छैन,
ल ल तपाईँ ढुक्क हुनुहोस्, मेरो महासमिति हिन्दू राज्य भनेर घोषणा गर्न सक्दैन, ल मै भनिदिन्छु सक्दैन। अब गर्नुहुन्छ कि
काङ्ग्रेस फुट्ने हो।
अनि किन फुट्ने काङ्ग्रेस भने?
अनि हिन्दू अधिराज्य हुँदा तपाईँहरूले के अप्ठ्यारो पर्छ भने आज सुदन किराँती तपाईँहरूकै कोलिएसन पार्टनर माओवादीको मन्त्री छन्, उनले के भने सार्वजनिक कार्यक्रममा, क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन्, यिनीहरूलाई हतगडी लाउनुपर्छ, जेल हाल्नुपर्छ।
होइन होइन, हिन्दू होइन, त्यो उहाँको मन्त्रीज्यूको त्यो भाषा त्रुटिगत ढङ्गले अभिव्यक्ति दिएको छ, पख्नु न।
होइन, उनको कडा थियो होला, तपाईँको नरम तर शैली त एउटै भयो नि त।
होइन, मेरो शैली एउटै होइन, तपाईँले त्यसरी मलाई नभन्नु होला, त्यो आक्षेप नलगाउनुहोस्। धार्मिक स्वतन्त्रता भनेको क्रिस्चियन ल्याउने भने नि होइन, हिन्दू लखेट्ने भने नि होइन। बाहुल्यताको कुरा आउँछ क्या यहाँ तपाईँको। मैले भने कि धार्मिक स्वतन्त्रताले त सबैको आफ्नो धर्म मान्न त पाइहाल्छ त, के बाबा यसलाई प्रतिबन्ध गर्ने
होइन, हिजो कहाँ प्रतिबन्ध थियो क्या?
होइन? तपाईँलाई कहाँ किन चाहियो अहिले हिन्दू अधिराज्य यो नेपाल?
यो देशको रीति थिति धर्म संस्कृति जोगाउनु पर्दैन?
धार्मिक स्वतन्त्रता होइन, रीतिथिति तपाईँको मान्नु न हो, तपाईँ यति एउटा कुरा मान्नु, हिन्दू अधिराज्य भन्नुपर्ने जरुरी छैन।
ए सर, तपाईँ अमेरिकाको राष्ट्रपतिले शपथ खाँदा बाइबल छुन्छ, बेलायतको राष्ट्रपतिले शपथ खाँदा बाइबल छुन्छ, यहाँको राष्ट्रपतिले शपथ खाँदा, यहाँको प्रधानमन्त्रीले शपथ खाँदा त्यो पर्दैन भनेर सुन्नु भएको छैन ईश्वरको नाम भन्दाखेरि?
धार्मिक होइन, म क्रिस्चियन तपाईँ सुन्नु न, हिन्दू तपाईँलाई मैले अलि राम्रैसँग बुझाउनु पर्यो। हिन्दू भनेको सभ्यता हो, संस्कृति हो, हिन्दू धर्म होइन। हिन्दू चाहिँ परिष्कृत सभ्यता हो। मान्छेको प्रारम्भ बिन्दुमा हिन्दूहरूले त्यो सभ्यता सिक्दै आएर भएको हो। र हिन्दू हुने भनेको चाहिँ तपाईँको सबै पक्षको संयोजन गर्ने हो हिन्दू भने। त्यो हिन्दू अधिराज्य चाहिँ तपाईँलाई किन चाहियो त? धार्मिक स्वतन्त्रताभित्र हिन्दू बाहुल्यताले त्यो संयोजन हिजो गरिरहेको थियो नि त। मैले एउटा अघि तपाईँले उठाएको कुरा महत्त्वपूर्ण कुरा चाहिँ हो, त्यो चाहिँ म पनि स्वीकार्छु। राजाको प्रत्यक्ष शासन, उहाँको एकल दल हो पञ्चायत, त्यो पञ्चायतभित्र हिन्दू अधिराज्य संविधानमा छ। हिन्दू अधिराज्यभित्र पनि घण्टाघरसँग सँगै रहेको मुस्लिमको जामे, क्रिस्चियनहरूको तपाईँको विभिन्न मिसनरीहरू र बुद्धिस्टहरूको यो सबै संयोजन भएर बसेको थियो। आज धर्मनिरपेक्ष भनियो, धार्मिक स्वतन्त्रतालाई छलियो र अहिले यहाँ दुईवटा कुरा भयो कि हिन्दू अधिराज्य भन्दा त अरूको मनमा पनि चोट पुग्ला नि त। मैले भने कि भाषा, संस्कृति, सभ्यता चाहिँ स्वतन्त्र हुन्छ, त्यसले तपाईँको हेर्न संस्कार संस्कृतिले तपाईँको लड्ने काम गर्नुहुन्न। जन्मेपछि गर्ने संस्कारसँग पनि तपाईँको जिगिर गर्नुहुन्छ।
तर आज असन्तुष्टि केमा त हेर्नु त देशमा त एकछिन होइन एकछिन, हिजो राजाको एकल दल भन्नुभयो पञ्चायतलाई, त्यति बेला पनि तपाईँहरू आन्दोलनमा हुनुभयो, तपाईँहरूले प्रजातन्त्र खोज्नुभयो।
यो त तपाईँहरूले मात्रै सृजना गरेको असन्तुष्टि हो
46 सालमा तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो, नेपालमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राष्ट्र संस्था भयो, मान्नुहुन्छ नि?
हो
त्यो पनि पुगेन भनेर माओवादीले 52 सालमा बन्दुक उठायो। त्यहाँबाट 62 63मा आउँदाखेरि नेपालबाट राष्ट्र संस्था विदाई भयो, नेपालमा बहुदलीय प्रजातन्त्रले पनि पुगेन, संवैधानिक राष्ट्र संस्थाले पनि पुगेन, अब हामी गणतन्त्रमा जान्छौँ भनेर तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, त्यसले पनि नपुगेर आज आन्दोलन हेर्नुहोस्, दुर्गा प्रसाईको आन्दोलन हेर्नुहोस्, अरू असन्तुष्ट पक्षको आन्दोलन हेर्नुहोस्, खोइ त सबैलाई सन्तुष्ट बनाउन सके तपाईँको प्रजातन्त्रले, तपाईँको गणतन्त्रले, तपाईँको यो परिवर्तनले जनतालाई के दियो भने के?
होइन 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 तपाईँले त यता सुन्नु, तपाईँले भन्ठान्नुभयो नेपाली कङ्ग्रेसले बहुदल प्राप्त गर्ने नेतृत्व गरेपछि बहुदल आयो, गणतन्त्रको नेतृत्व गरेपछि गणतन्त्र आयो र त्यसमा त जनता असन्तुष्टि भएर आन्दोलनमा भयो। यो तपाईँले अरू देशमा पनि हेर्नुहोला। हामी कहाँ भएको समस्या नेपाली कङ्ग्रेसको तर्फबाट बरु मैले अलि खुल्लै भनिदिन्छु, अरूले जिब्रो चपाउँछन्। मैले भने नेपालको सन्दर्भमा समस्या छ, त्यो संविधानमा देखिएको समस्या जसले समस्या भनिरहेछ उसले नि निर्क्योल गरेर भनेको छैन। मलाई जिब्रो चपायो भन्नुहुन्छ क्या तपाईँले? यो देशको संविधानसँग असहमत भनेको हाम्रो मधेसमा रहेको मधेसवादी दल हो विशेष गरी। अब उनीहरूले पनि यही हो भनेर देखेका छैनन्। अलिअलि छिमेकीको गुनासो थियो अरे भन्ने हामीले कूटनैतिक तवरबाट सुनेका हौँ। त्यो डिक्लेरेसन उनीहरूले आएर डाइरेक्ट हस्तक्षेप गरेर बोलेका देखेका छैनौँ। तपाईँले अहिले एउटा कुरा चाहिँ के भनिरहनुहुन्छ भने तपाईँको समस्या अब कहाँ आन्दोलन हुँदैन? अमेरिका नि त आन्दोलन हुन्छ नि, बेलायतमा नि आन्दोलन हुन्छ नि, आन्दोलनले पल्टाएर लान्छ त होइन।
तर आन्दोलन हुन्छ, व्यवस्थै परिवर्तन गर्ने, नेतृत्वै फाल्ने
बाबा व्यवस्थै परिवर्तन भयो भने त तपाईँ लोकतान्त्रिक विधि प्रक्रियाले भयो भने नस्वीकार्ने त। तपाईँले दुर्गाजीको कुरा गर्नुभयो, यस्ता यस्ता आइरहन्छन्। दुर्गाजीले गरेर उहाँले आन्दोलन गरेर अर्को व्यवस्था स्थापित गरेर उहाँ निर्वाचित भएर आउन उहाँले चाहिँ पाउनुहुन्न त। हो, त्यसकै लागि त हामीले आवाज उठाइदिएको, त्यही स्वतन्त्रता खोजिदिएको हो।
होइन। उहाँले त राज संस्थाको कुरा गरिरहनु भएको छ, हिन्दू अधिराज्यको कुरा गरिरहनु, बैंक तथा वित्तीय संस्थाले गरेको ब्रह्मलुटको कुरा गरिरहनु भएको छ।
राज संस्थाको कुरा होइन, उहाँले त्यो पाउनुहुन्छ। तर यो कुरा चाहिँ तपाईँ होइन, त्यो ब्रह्मलुट ब्याङ्क तथा वित्तीय क्षेत्रको पनि छ, उहाँको र ब्याङ्कीय वित्तीय क्षेत्रहरूको पनि केही कुरा होला, यो नगरौँ, यो निजी मामिलाको कुरा यहाँ हामीले नउठाउँ। तपाईँको राज संस्थाले म आउँछु भनेर आउन चाहन्छ, कुरा राख्न पाउँछ, अनि राज संस्थाले चाहिँ नपाउने त आयो भने त आयो नि त। राज संस्थाले जनमत सङ्ग्रहमा लाला, जनताको मतले राज संस्था पुनर्बहाली ठिक होला भन्यो भने होला। त्यतिखेर हामी अब के नस्वीकार्नु पनि जरुरी छ र? मैले भने अहिलेको समस्या चाहिँ मौजुद के? अहिलेको समस्या राज संस्था ल्याउने समस्या हो, त्यसो जाउँ त्यही प्रक्रियामा। मैले भने कि यो अहिले भ्रम सृजना गरेर, नेपालमा भ्रम सृजना गरेर हुडुडी मचाउने एउटा पक्ष छ। त्यो भ्रमलाई तपाईँको लोकतन्त्र गणतन्त्र बचाउने नाउँमा मनपरी तन्त्र तपाईँको मिलीभगत सहमति सहकार्य र एकताका नाममा विभिन्न दलमा तपाईँको छ नि, त्यहाँ गठबन्धनबाट लडेर आएका दलहरू चाहिँ तिनीहरूले मिलीभगत रूपमा देशलाई ब्रह्मलुट गरे। त्यो ब्रह्मलुटको बारेमा जनता चेतना पाउँदै पाएन। तिनीहरूले अब काम लागेन, काम लागेन, काम लागेन भएन मात्रै भएर भने यो कुरो भएन, यसका लागि अडिनुपर्छ भनेर भएन। एक हप्तामा एउटा आन्दोलन आउँछ, अर्को हप्तामा अर्को आन्दोलन आउँछ, त्यसो हो काट्दै काण्ड आउँछ त।
काण्डै काण्ड हेर्नु त।
सरकार त्यसरी नै घटेर आएको छ त, तपाईँ मान्नु नि त। अब एनसेल प्रकरण चाहिँ के आज मात्रै रहेछ त? त्यो जुन दिन एनसेल यहाँ नेपालमा प्रवेश भयो होला त्यही दिनदेखि यिनीहरूको सेयर थियो होला नि त।
तर हेर्नुहोस् त, आज अमरेश कुमारले प्रश्न उठाछन्, कुनै दिन यहाँकै पार्टीमा थिए अमरेश कुमार, सुनिल शर्मा यहाँकै पार्टीमा हुँदा पनि प्रश्न उठाएको उठाइ छन्, उनीहरूले गलत बोलिरहेछन्। अमरेशले त अडियो भिडियो नै सार्वजनिक गरिदिन्छु भनेर भनिरहेछन्, केही त सार्वजनिक पनि गरे।
त्यो यसो गर्नु होला।
तपाईँको सभापति र तपाईँको सभापतिको पत्नी छोरामाथि पनि उनले निशाना तेर्साएका छन्।
त्यो चाहिँ अमरेश कुमारको बारेमा उहाँ नेपाली कङ्ग्रेसमा नि हुनुहुन्थ्यो, उहाँले अवसर प्राप्त गर्नुभयो, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। उहाँसँग प्रमाण होइन, छैन, सत्य कुरा हो भने त प्रमाण त भेटिदिनु पऱ्यो नि त।
तर जनताको लागि सत्य कुरा बोलिरहनु भएको छ नि,
उहाँ चिज कहाँ दिनुभयो?
दिइरहनु भएको छ। एउटा अडियो सार्वजनिक
होइन, अडियो सार्वजनिक गरेर दिउँ नि त, निकायमा पुर्याउँ न।
सबै
प्रहरी प्रशासनले गर्ने कि अख्तियारले गर्ने कि सम्पत्ति शुद्धिकरणले गर्ने कि कसले गर्नु पर्यो? त्यहाँ पुर्याइदिनु पऱ्यो नि त अमरेशले। म त्यतिखेर प्रमाण भेट्दा त हामी गएर त्यहाँ नि गरौँला नि त। यस्तो तपाईँको होइन, यो हेर्नु यस्ता कुरा होइन, बिना प्रमाण
बिना प्रमाण बोलिरहेछन् त। दुर्गा प्रसाईले केपी ओलीको टेलिकममा लगानी छ 300 करोड भनेर बोले नि, अनि अनुसन्धान गर्ने त दुर्गा प्रसाईको काम होइन होला नि त।
होइन नि, त्यो छ भने त भेट्न पऱ्यो नि। हो त होइन नि, दूर त्यसो
दुर्गा प्रसाईले त्यति बोल्दैपछि सम्बन्धित निकायको त ध्यानाकर्षण हुनु पर्थ्यो नि।
भए है तपाईँ
तपाईँहरू होइन, हिजो पञ्चायतकालमा पम्फा देवीको चाहिँ स्विजरल्यान्डमा पैसा छ भने खोइ कहाँ रहेछ त?
त्यो अब सुन्नु, त्यो तपाईँले भन्नुभयो त्यतिखेर।
काङ्ग्रेस कम्युनिस्टहरू होइन,
अब सुन्नुहोस्, त्यतिखेरको जनआन्दोलनमा पम्फा देवीको कुरा आन्दोलनमा उठ्यो होला, भिडभाडले बोले पनि होला। तर एउटा कुरा तपाईँले ध्यानपूर्वक सुन्नु होला है, एउटा संस्कार छ नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेसभित्र गलत मान्छेहरूको हातमा नेतृत्व पुगेर तपाईँको सबैमा होइन, केही मान्छेमा पुगेर दुःख पाएको छौँ, तपाईँहरूले यसरी हामीलाई क्रस क्वेसन गरेर तेजोबद्ध हुने टाइपले सोध्न नि पाउनु भएको छ नि, त्यसमा हामीलाई त अब अलिकति हिंसाबोध त छ। तर नेपाली कङ्ग्रेसले आफूले आह्वान गरेको आन्दोलनबाट भएको क्षति त्यसको जिम्मेवारी लिने र लिनुपर्छ भन्ने अभिव्यक्ति दिने निर्णय गर्ने पार्टीको त्यो नेताको चाहिँ गठन गरे पार्टीको कार्यकर्ता हो। हामीसँग त्यति अनुशासन छ। हेर्नुहोस्, मैले तपाईँले पम्फा देवी नेपाली कङ्ग्रेसले अब भनेर भनौँ भने आन्दोलनमा भनिरहेको छ, तपाईँले होइन मैले कसरी भनौँ, त्यो भन्ने मुख यो देशमा नचाहिँदो कुरा मुख चलाएर अतिरञ्जित सृजना गर्ने को हो? ल खोज्नु नि त त्यसो भए, मलाई किन थाहा छैन त?
तपाईँलाई थाहा छ है, तपाईँको जिल्लाको है,
ल भन्नुहोस् त, भन्नुहोस्।
भनिदिनु पर्छ। नेकपा एमालेका विष्णु रिमाल भन्छन् नि मान्छेले, हो?
है म यो कुरा बोल्दिनँ, मलाई तपाईँको व्यक्ति विशेष मैले अघि नै भने म जान्न, मैले भने होइन, म यो मैले भन्दै भन्दिनँ।
त्यसो भए भन्नुहोस् त, तपाईँले भन्नु।
मैले तपाईँ एउटा कुरा के भने तपाईँले मलाई त भन्नुभयो, मैले भने कि यी कुराहरूमा हामीले अब आन्दोलनमा विषय उठे, उठिसकेपछि त्यो संयुक्त आन्दोलन छ। नेपाली कङ्ग्रेसले हुँदै होइन भनेर कहाँनिर के गरी भन्ने, तर तपाईँलाई लाग्छ त नेपाली कङ्ग्रेसले यो तह तब्काको आरोप गर्ला?
नेपाली काङ्ग्रेस त पुरा अहिले त निस्सास्या जस्तो भएको छ क्या, मदहोस छ क्या, केही थाहै छैन नेपाली काङ्ग्रेसमा।
छैन, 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 होइन, छ।
89 सिट बोकेको नेपाली काङ्ग्रेस 32 सिट भएको माओवादीलाई काँधमा बोकेर हिँडिरहेछ।
हेर्नुहोस्, त्यो तपाईँले यो होइन सरकार निर्माणको कुरालाई लिएर गरेको यो प्रश्न पटकौँ पटक गरियो।
अनि नेपाली काङ्ग्रेस सही छ
राजनीतिमा यस्तो हुन्छ, एक सिटले पनि प्रधानमन्त्री लिएर धेरै सिटहरू ब्याकमा हुन्छन्। अहिले तपाईँको नेपाली कङ्ग्रेसले निर्वाचनै गठबन्धन गरेको छ के, तपाईँले 32 सिट किन भने के?
भने प्रचण्ड पनि भने माङ्ग्रेस भइसक्यो।
तपाईँले बरु एउटा कुरा भनिदिनुहोस् न, त्यो 32 र काङ्ग्रेस भन्न जे भन्नु होइन, किनभने होइन तपाईँले त्यो कुरा भन्न भुल्नुभयो।
काङ्ग्रेस र माओवादी मिलेर तपाईँले गठबन्धन गराइसकेपछि त माङ्ग्रेस भयो नि त।
मैले सम्झाइदिएँ कि नेकपा माओवादीले 32 जित्यो गठबन्धनमा, नेपाली कङ्ग्रेसले तपाईँको 89 जित्यो।
89।
यो चाहिँ के थियो भने निर्वाचनै गठबन्धन भयो के। तपाईँले चाहिँ एक र त्यो 32 देखिरहनु भएको छ, हाम्रो त सबै पार्टी फरक हो होइन, पार्टी होइन, त्यो त तपाईँहरू परिभाषा गर्नुहोस्, त्यो छैन।
त्यसो भए आज पार्टी फरक कहाँ भयो त? माङ्ग्रेस भयो के?
हाम्रो कार्यालय फरक छ, दृष्टिकोण दर्शन फरक छ, सत्ता होइन।
लुटेर खाने तरिका एउटै छ होइन त?
यो बरु यो भन्न मिल्थ्यो तपाईँले, किनभने सत्ता सञ्चालनमा भएका कमी कमजोरीमा काङ्ग्रेसको इन्भल्भमेन्ट छ, त्यो कमी कमजोरी म थिइनँ भएर भन्न पाइँदैन, त्यो काङ्ग्रेस स्वीकार्नुपर्छ।
कार्यालय फरक छ, नेता फरक छन्। आज गजब के, काङ्ग्रेसभित्र त अचम्म हुन थाल्यो। सुनिल शर्मा त्यसरी बोलिराखेका छन्। अब त्यो एकजना गोर्खाका राजेन्द्र बजगाई भन्ने रहेछन्, काङ्ग्रेसका मन्त्रीहरूले 70 करोडसम्म भ्रष्टाचार गरेको प्रमाण मसँग छ भनेर उनी हिँडिरहेछन्।
भन्नु
अब कुनै बेलाका काङ्ग्रेसै हुन्थे अमरेश सिंह पनि, ती त्यसरी बोलिरहेछन्। एउटा भूतपूर्व प्रधानमन्त्रीको घर एक घर पैसा देखेँ मैले, पुलिसले खबर गर, त्यो के भएको भने के यही रहेछ है लोकतन्त्र।
अब मैले एउटा आज तपाईँ खुल्ला मिडियामा होइन सुन्नु, खुल्ला मिडिया मार्फत म मेरा साथीहरूको राजनीतिक जीवनको तेजोवध गर्न चाहन्न। तपाईँले जुन जुन नामहरू लिनुभयो उहाँहरूले प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेसमा उहाँहरू हुर्किनु भएको थिएन होला, जन्मिनु भएको थिएन होला, तर उहाँको प्रतिबन्धित कालपछि पनि पार्टीको कुन चाहिँ प्लेटफर्म र फोरममा उहाँले नेतृत्व गर्नुभएको थियो। यो अघि मैले भने जो जो बढी चिच्याइरहनु भएको छ, जो जो बढी कराइरहनु भएको छ, गलत तौर तरिकाबाट उहाँहरू प्रवेश भएको छ। उहाँहरूले टिकट लाने बेलामा अहिले 70 करोड भ्रष्टाचारको कुरा थाहा पाउनेले उहाँले टिकट लाने बेला कति करोड खर्च गरे होला त? मैले तपाईँलाई सोधेँ, मेरै पार्टीको सांसद हो, मैले भने यस्ता कुरा नगर्नुहोस्, मेरो पार्टीभित्र गलत प्रवृत्ति हाबी भएको छ, पद्धति मेरो पार्टीको कहीँ कमी थिएन। तपाईँले अहिले जोड्नुभयो राज संस्थासँग काङ्ग्रेसको भने राज संस्थालाई नेपाली कङ्ग्रेसले लखेटेको होइन। नेपाली कङ्ग्रेसलाई राज संस्थाले लखेट्नका लागि तपाईँको महेन्द्रले ड्याङ्ग्रे ड्रेस सैनिक दिवसको दिन लाए होलान्, तर तात्कालीन राजा ज्ञानेन्द्रले ड्याङ्ग्रे ड्रेस भने यो सैनिकी पोसाकमा जनताको बिचमा त्रास भर्दै गएको याद बिर्सिनुभयो। तपाईँको सुदूरपश्चिमतिरै गयो उहाँ, मध्यपश्चिमतिर हो कि होइन भन्नुहोस् त?
म त मध्यपश्चिमको हो।
मैले भने कि नेपाली कङ्ग्रेसले राज संस्थालाई त्यस्तो गरेको होइन, राज संस्था आफै राज संस्था मर्यादा नबुझेको। स्वर्गीय राजा वीरेन्द्रले बहुदल र निर्बल दलको चुनाव दिने राजा, उहाँको देहावसानपछि उत्तराधिकारी पैसा दिए तपाईँको राखेर ढोगेको हो कि होइन नेपाली कङ्ग्रेसले? तपाईँ त्यो कुरा बिर्सिदिनुहुन्छ तपाईँहरूले।
अनि एउटा राष्ट्रपतिको लोभमा चाहिँ राज संस्थाले वितरित गरियो।
त्यो कुरा नगर्नु न भने तपाईँले होइन, तपाईँ सुन्नु न, बजारमा हल्ला के थियो त्यो बेलामा?
अनि भएको कुरा त
तथापि नेपाली कङ्ग्रेसले यो कुरा हुन सक्दैन, राज उत्तराधिकारी ज्ञानेन्द्रै हो भनेर बसन्तपुर डबलीमा आयोजना गरेर तपाईँको राष्ट्र र राजदण्ड तपाईँको प्रदान गरे होइन। को थियो त्यतिखेर प्रधानमन्त्री?
गिरिजाप्रसाद सबैभन्दा बढी राजाले दुःख दिएको बीपी कोइरालालाई होइन जेल हालेको, तर उहाँले त कहिल्यै राजालाई,
तपाईँले यो कुरा तपाईँ सबैको मान्छेको नेचरहरू, यो तपाईँले कोही मान्छे हेर्नुहोस्, कोही आस्थाबाट प्रभावित भएको हुन्छ, सङ्गठन हुँदैन, कोही सङ्गठनको प्रभावमा हुन्छ, आस्था बुझ्दैन, त्यो कुरा कमी कमजोरी रह्यो होला। तर तपाईँले देखेको, म आज तपाईँसँग बिदाबारी लिने बेला म एउटा कुरा जिकिर गरेर भन्छु, यो नेपालको अभिभावक शक्ति अझै पनि छ भने नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसभित्रका मान्छे देखेर यो पार्टीमा तपाईँलाई दिक्क आउनु, पार्टीको प्रिन्सिपलसँग दिक्क आउनु भएन। पार्टी ठिक छ यो, तथापि यो व्यक्तिहरूले नेतृत्व गरे भने तपाईँहरूले भनिदिनु भयो भने पो तपाईँहरूले त्यसलाई अलिक होइन, म त भनिरहेको छु त, तपाईँहरूले पनि त्यो कुरा भनाउन सक्,
त्यो त तपाईँहरूले भन्नु पर्यो नि, हटाउन सक्नु। महाधिवेशनमा झ्याम झ्याम भोट हालेर सभापति बनाएर पठाउनुहुन्छ।
तर अब गर्नुहुन्छ के त? निर्वाचन प्रणाली त स्वीकार्नु पर्यो नि त,
त्यही भएर सबै व्यवस्था फालौँ, नयाँ तरिकाले अगाडि बढौँ।
होइन?
आज गाउँ बस्ती खाली भए, खेतबारी बाँझा भए, विमानस्थलमा गएर एकपटक तपाईँ हाँसेर आउन सक्ने अवस्था छैन। युवा जति गयो, जनशक्ति जति गयो, ब्रेन ड्रेन भयो। काङ्ग्रेस कम्युनिस्टले देश तन्नम बनाए, बर्बाद बनाए।
अब पार्टीभन्दा माथि उठाउँ, देश जोगाउँ भन्ने अभियानमा लाग्नुहोस् भनेर मेरो शुभेच्छा हो क्या तपाईँलाई।
होइन होइन, मैले यस्तो छ उमेशजी, अहिले ग्लोबल भिलेजमा को जाने, जस्तो तपाईँले भन्नुहोला नि, तपाईँले मलाई सोध्नुहुन्छ नि त, विदेश जाने प्रतिबन्ध लगाइदियो भने नयाँ अध्ययन अनुमति दुनियाँ अध्यापन गर्नका लागि, सिप सिक्नका लागि नि मान्छे जान्न पाउने, यो पनि मिलेन।
त्यो फरक विषय हो।
होइन होइन, तपाईँले एउटा कुरा मान्नुहोस्, यो ग्लोबल भिलेजमा को कहाँ जान्छ, को कसरी जान्छ, तर हामी कहाँ बढी गयो, त्यो बढी जाने कामका लागि चाहिँ हामीले यहाँ स्वरोजगार सृजना गरिएन, त्यहाँका नागरिकहरूका लागि के के सुविधाहरू चाहिन्थ्यो त्यो भन्दा त अब एउटा यो त पनि छ, जब सुविधा प्राप्त भएका ठाउँहरू रित्यो कि अहिले।
अब गर्ने के त भन्नु त? यो सबै समस्याको समाधान चुट्कीका भरमा त हुँदैन, जादुको छडीले त हुँदैन, तर ग्रेजुअली इम्प्रुभतिर जानु पर्थ्यो।
अब तपाईँले एकदमै ठिक प्रश्न उठाउनु भएको छ अहिले।
यहाँ त एकदमै खतमतिर गइरहेको
यसको लागि मलाई तपाईँले काङ्ग्रेस भनेर सम्बोधन गर्नुभएको छ। मैले काङ्ग्रेसको नेतृत्व तहमा दोस्रो पुस्ताका नेतृत्व तहका नेताहरूसँग बसेको थिएँ, कसरी जाने भन्दा उहाँहरूको चाहिँ के थियो भने पार्टीको मात्रै कुरा नगर्नुहोस् है तपाईँहरू भनेको छु कि मैले उहाँहरूलाई, अहिले नेपालको राजनीतिक परिवेशको कुरा पनि गर्नुहोस् र राजनीतिभित्रको यो ग्राहस्थताको परिवेश छ नि, यसलाई कुरा गरौँ है। जस्तो तपाईँ मान्नु अहिले प्रत्येक वडा कार्यालय, यति मैले तपाईँलाई संक्षेपमा भन्न खोजेको, हामीसँग 6000 ओभर वडा कार्यालय छ होइन त। त्यो वडा कार्यालयमा वडा के छ, स्वास्थ्य चौकी छ, एउटा तपाईँको प्रहरी बिड छ, अनि त्यहाँ तपाईँको सके आसपासमा ब्याङ्क छ। त्यो जम्मा त्यहाँ कर्मचारी गएर बसेर त्यो ठाउँको अलिअलि रौनक छ। मतदाता तपाईँले खोज्या हो कि जनसङ्ख्या खोज्या हो कि त्यहाँको जनशक्ति खोज्या हो कि बस्ती खोज्या हो, त्यो रीतिया छ, उनीहरूको गुनासो त्यो छ भनेर मैले तिनीहरू नेतृत्व पक्षलाई भने। यसलाई अड्याउनलाई त के गर्नु पर्यो भने बला ढङ्गले त त्यहीँ बस भन्न नि सकिन्न, त्यो अहिले परिवेश सृजना गर्नुपर्छ। तपाईँको रोल्पामा पनि रित्तिएको होइन, खाली भएको मात्रै हो, अलि खाली भयो।
छ, चिन्ता छैन होइन तपाईँलाई?
अनि चिन्ता तपाईँ के गर्न सक्नुहुन्छ यसमा ल भन्नु त? तपाईँ रोल्पा गएर बस्न सक्नुहुन्छ त अहिले?
म तपाईँलाई भनिदिउँ, न्युजिल्यान्डमा यही समस्या भएछ कि खोजेर हेर्दाखेरि, अनि त्यहाँको सरकार, त्यहाँको संसदमा भएका सांसद सदस्यहरू चिन्तित भए, अब कसरी रोक्ने, यो धेरै अगाडि भयो न्युजिल्यान्डमा यही समस्या।
ल भन्नु। हो
अनि उनीहरूले जहाँ हाम्रा युवाहरू, उनका युवाहरू गएका थिए, त्यहाँका कम्पनीहरूलाई नेपालमा आफ्नो देशमा बोलाए, व्यापार गर्न पठाए, ती ठाउँमा रोजगार सिर्जना भए, तिनीहरू रोजगारमा इङ्गेज भए, त्यसपछि गएका मान्छे पनि फर्केर आए क्या। अहिले न्युजिल्यान्ड कहाँ पुग्यो?
हो, तपाईँले यो
तपाईँहरू यो भिजन भएको नेतृत्व छैन आज यो देशमा?
होइन, तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। नेतृत्वले त्यो कुरा होइन, तपाईँ होइन चुट्कीको भरमा त सकिन्न।
चाहने भने चुट्कीका भरमा गर्न सकिन्छ,
तपाईँको हाम्रो भिजन भयो।
भिजन हुनु पर्यो नि, खोपडी खोपडी हुनु पर्यो।
अब अहिले सबै राजनीतिक दल त्यहाँमाथि पनि विशेष गरी सरकारी पक्षले यो विषयमा चिन्तन मनन गर्नुपर्छ र गरेका पनि होलान्। र अहिले अलिअलि मैले सुनिरहेको छु तपाईँको यो नो अब्जेक्सन लेटर लिन पनि अलिक कम गराएको छ भन्ने सुनेको छु। तर यहाँ अब अहिले विदेश गएको जनशक्तिको बारेमा सोच्नुपर्ने कुरा चाहिँ आयो, अब धेरै नै आयो। हस्
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।